आज हामी नेपालको सेयर बजारको बारेमा लगानीकर्ता तथा युवा उद्यमी प्रकाश सापकोटासँग कुराकानी गर्नेछौँ। सापकोटाजी, स्वागत छ तपाईँलाई यो सेयरपुर च्यानलमा।
हस्, thank you. नमस्कार।
नमस्कार। तपाईँ अहिले सेयर बजारमा लाग्नु, नेपालको सेयर बजारमा लगानी गर्न थाल्नुभएको कति भयो?
म लगभग यो 2073को बुलमा सर, बुलको एउटा पिक टाइममा थियो। अनि त्यतिखेरदेखि म आइपिओ चाहिँ त्योभन्दा अलिक अगाडिदेखि थिएँ। स्टकमा सेकेन्डरीमा छिरेको चाहिँ त्यो पिक टाइममा, अब बुलको बेला माहौल तातेको हुन्छ, त्यो बेलामा ठ्याक्कै छिरेको थिएँ सर। 73 सालतिरको, सम्भवतः 72को अन्तिम 73को सुरुवाततिरको समय हो सर यो मेरो सुरुवात छिराई।
भनेपछि तपाईँले बजारमा लगानी गर्दाखेरि सुरुमै घाटा खानुभयो,
हो, मैले लगभग त्यतिखेर मैले अन्त अन्त पनि भनेको छु सर। मैले त्यतिखेर युनाइटेड इन्सुरेन्स 1400मा किनेँ सर, किनभने बुलको पिकमा त्यसले 50% राइट दिन्छ भन्ने हल्ला थियो, त्यो भनेर 1400 पुगेको थियो प्राइस। मैले पछि 1400मा किनेर 400मा बेचेँ सर।
1400मा किनेर 400 बेच्नुभयो।
लगभग हो।
अनि तपाईँ त्यो बेला अलिकति जानकारी पनि भएन। अब के भनिन्छ भने अब मैले नि अब लामो अवधि बजारमा लगानी गरिराखेको, यो कुरा मात्रै गरेको होइन, अनुभव पनि भएको हुनाले चाहिँ 20% चाहिँ घटिसकेपछि चाहिँ त्यसबाट एक्जिट लिनुपर्छ भनिन्छ।
हजुर।
अरूलाई नि यो तपाईँलाई पनि र अरूलाई पनि अन्तर्राष्ट्रिय बजारमा नि के भन्छ भने 20% घटेपछि चाहिँ अब त्यो बियर एकदमै बियर सुरु भयो भनेर बुझ्नुपर्ने हुन्छ।
उम्, उम्, हो हो, सुरु भयो। उम्,
अनि तर 20% अहिलेको मार्केटमा जसरी आज सेल गरे नि 79 अङ्कको घट्यो हिजो, त्यो अहिले त बुलिस छ मार्केट।
अहो अहो,
अहिले त आत्तिएर अब नाफा बुक गरेको हो भने त ठिक छ, तर घाटा खानको लागि त सेयर बिक्री गर्ने, खास गरेर ब्लुचिप कम्पनीहरू किन्ने र अनि अलिकति घट्दाखेरि आत्तिएर बेच्ने, घाटा खाएर बेच्ने त भएन नि त।
एकदम। उम्, उम्, उम्,
भनेपछि त्यो सुरुको चरणमा तपाईँ पनि त्यही घाटा खाने लगानीकर्तामा पर्नुभयो।
हो। थोरैमा त्यो एउटा सबक बनाइदियो सर मलाई समयले।
अनि त्यसपछि चाहिँ अनि अहिले चाहिँ अहिलेसम्म चाहिँ तपाईँको कमाउनु भएको छ कि के गर्नुभएको छ त बजारमा?
अहिलेसम्म त यस्तो छ सर, मेरो 73 सालपछिको कहानीहरूमा चाहिँ त्यतिखेरका केही क्षणहरू चाहिँ अलिक दुःखदायी नै भए। हामी अब एउटा स्ट्रगल फेजमा आएका, थोरै लिमिटेड पैसाहरू राखेर स्टार्ट गरेको, अनि एउटा हाई लेभलमा पुगेको बेला इन्भेस्टमेन्ट गर्यो, पछि लोमा आउँदा डाउन ट्रेन्ड भयो। तर त्यसपछिका दिनहरू भने चाहिँ त्यो घटाइले पनि मलाई धेरै पाठ सिकायो सर। पनि स्टक मार्केट भने चाहिँ म आफै पनि कसरी लिन्छु भने पैसा कमाउनु मात्रै ठुलो कुरा होइन कि स्टकले हामीलाई सिकाउनु पनि ठुलो कुरा हो सर। किनभने बुल त दुई चार वर्ष दुई चार वर्षको अन्तरालमा बुल त आइ नै हाल्छ। यो बुलमा सिक्यो भने अर्को बुलमा त कमाउन सकिन्छ नि त मजाले भनेर त्यो बुलले मलाई धेरै पाठ सिकायो। त्यसपछिका बुलहरू चाहिँ मेरो लागि साँच्चीकै बुल भयो सर। अब कति कमाउने कति गुमाउने भन्दा नि मसँग कत्रो भाँडो थियो, त्यसले जत्रो भाँडो थियो मैले त्यति त ल्याएँ। अब भले मसँग अम्फरा थियो, गाग्री थियो, तर ल्याउन चाहिँ थोर थोर बहुत मैले बुललाई सदुपयोग चाहिँ गर्न सकेँ सर। त्यसपछिका दिनहरू चाहिँ सुखद नै रहे भनौँ।
भनौँ न अहिलेसम्म तपाईँ बजारबाट कमाउनु भएकै छ, घाटामा हुनुहुन्न?
छैन, त्यस्तो घाटामा छैन सर। अब कहिलेकाहीँ स्टप लस गर्ने यताउति त्यो त अब एउटा स्ट्राटेजी नै भइहाल्यो। तर अहिलेसम्म बजारप्रति त्यो नैराश्यता फर्केर यो चाहिँ नगरेको हुने टाइपको भएको छैन कि सर। मतलब घट्यो भने झन् खुसी लाग्छ अब चाहिँ बजारले, किनभने एउटा पोजिटिभ रेस्पोन्स गर्दैछ भन्ने लाग्छ।
अब
अहिले त स्टक मार्केट भनेको त कस्तो नसा नसामा भइसक्यो सर।
हेर्नुहोस्, अनि तपाईँ के दैनिक किन्ने बेच्ने पनि गर्नुहुन्छ कि तपाईँ लङ टर्म इन्भेस्टर हो?
मेरो चाहिँ यस्तो छ सर, आफ्नो स्ट्राटेजी। अब मान्छेको स्टकमा आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। मेरो चाहिँ म चाहिँ 2देखि 3 वर्षको लागि अब जस्तै बियरमा अलिकति राम्रो स्क्रिप्टहरू किनेर होल्ड गर्छु 1-1.5 वर्ष 2 वर्षको लागि। लगभग 70% मेरो मसँग 100 रुपियाँ भयो भने म 70 रुपियाँको चाहिँ लगभग 1.5-2 वर्षलाई किनेर छोडिदिन्छु राम्रो स्क्रिप्टहरू। बेला बेला त्यसलाई अपडेट भइहाल्छु। अरू बाँकी रहेको 30 रुपियाँ चाहिँ म डे बाई डे ट्रेड गर्छु सर। त्यो चाहिँ भलाएको बेलामा माछा थापे जस्ता अब जस्ता कम्पनी पनि हुन सक्छन्। थोरै अमाउन्ट चाहिँ कहिले राम्रै पनि गर्छन् त्यसले, भएन भने अलिकति वेट पनि गर्न सकिन्छ। लगभग म इन्भेस्टर पनि हो सर। अब थुप्रै कम्पनीमा म प्रमोटर पनि छु। कति कम्पनीमा ट्रेडिङभन्दा इन्भेस्टरले जित्छ जस्तो पनि लाग्छ सर बजारमा मलाई चाहिँ।
त्यही तपाईँ केही जुन सञ्चालक भएका कम्पनीहरू केही नाम उल्लेख गर्नुहुन्छ?
जस्तै बुद्धभूमिको म आफै डाइरेक्टर छु सर। अब म सञ्चालक भन्दा पनि म प्रमोटर भएका थुप्रै कम्पनीहरू अब लिस्टिङ हुने चरणमा छन् सर। अब सम्भवतः 2-4 महिनामा थुप्रै कम्पनीहरू लिस्टिङ होलान्। अब अहिले सेभेनमा अध्यक्ष पनि हुनुहुन्न, त्यसपछि लिस्टिङ होलान्।
ए हजुर, बढी चाहिँ हाइड्रो पावर सेक्टरमै हो तपाईँको लगानी,
Hydro power plus manufacturing.
Manufacturing.
हजुर।
अहिले जुन बजार जुन तहमा छ, तपाईँले जुन 1800 नेप्से 2200 1800मा घुमिरहेको बेलामा किन्नुभयो कि किन्नु भएन?
लगभग गरियो सर त्यतिखेर पनि 1800 र 2200। त्यतिखेरको एउटा चरण पनि कस्तो थियो भने ब्याङ्कको ब्याजदर घट्दो घट्दो क्रममा थियो। बजारले अब चाहिँ केही न केही एउटा लय समात्छ भन्ने एउटा आम जनमानसमा थियो पनि, र कहिले समात्छ भन्ने चाहिँ हामी सबै अनभिज्ञ थियौँ। र त्यो क्षणमा पनि 1800 2200 गर्दा पनि धेरै गरियो सर। अब किनभने 2200 पुग्दाखेरि चाहिँ 2200 कट्ने आधारहरू पनि थिएनन् र 1800 तल झर्ने आधारहरू पनि थिएनन्, र त्यो बिचमै एकछिन रमाउनुपर्छ भनेर त्यो बिचमा पनि राम्रै गरियो सर।
त्यसपछि अब नयाँ सरकार बन्यो, त्यसपछि अब पोलिसीका कुराहरू चेन्जेस भएपछि त्यो त एक्सपेक्ट गरेकै कुराहरू भएका ती। अनि त्यसपछि 2200 तोड्दै गर्दा पनि जस्तै पहिलाका बुलहरूले गराएका भुलहरूले चाहिँ अहिले धेरै पाठ सिकाएछ।
भनेपछि तपाईँ जुन बेला बजार प्रवेश गर्नुभयो त्यो बेला किनेको सेयर अहिले पनि तपाईँसँग छ कि छैन त?
छैन सर, मसँग कुनै सेयर पनि छैन त्यति बेला।
छैन।
हजुर, बेचेँ।
भनेपछि तपाईँ अलिकति नाफा, तपाईँको नाफाको टार्गेट कति हो? कति नाफा भएपछि तपाईँ निस्कि बेच्नुहुन्छ?
म चाहिँ त्यो चाहिँ यस्तो सर, अब त्यो समयलाई पनि ध्यान दिन्छु। जस्तै यो बेलाको टार्गेट मेरो अहिले बुल बजारको टार्गेट भनेको अलि माथि नै राख्छु म। कति स्क्रिप्ट त मैले अहिले पनि मेरो बुल सुरु भएको 6-8 मानौ, अब 6-8 महिना भनौँ अथवा यो इन्डेक्स हेर्ने हो भने 800-900 बढेको इन्डेक्समा मेरो कतिकै स्क्रिप्टहरू डबल भइसकेका छन् सर। म बुलमा कतिपय स्क्रिप्टहरूलाई 4 गुणा 5 गुणा पनि बनाउनु प्रयास गर्छु। अनि 20 बजार छ भने 20%, 30%, 40% अथवा 10%मा पनि चित्त बुझाउँछ सर। त्यो चाहिँ अब बजारले कसरी कन्डिसन निर्धारण गर्छ भन्नेमा पनि डिपेन्ड भयो।
त्यही त, तपाईँको छनौट चाहिँ इन्भेस्टमेन्ट भनौँ न चाहिँ ब्लु चिप कम्पनीमाहरूमा हो कि जुनको मूल्य बढ्छ त्यही किन्दै जाने हो?
मेरो इन्भेस्टमेन्ट सेक्टर चाहिँ यस्तो छ सर, मैले आफ्नो स्ट्राटेजी कस्तो गर्छु भने इन्भेस्टमेन्टको लागि चाहिँ जुन मैले 70 रुपियाँ इन्भेस्टमेन्टको लागि लगाउँछु त्यो चाहिँ राम्रा स्क्रिप्टहरू किन्छु सर। राम्रा स्क्रिप्ट भनेको चाहिँ कस्तो भने मलाई भोलि म त्यो स्क्रिप्टहरू ब्याङ्कमा प्लेस गर्दा पनि त्यसले मलाई वार्षिक 12-13% ब्याज तिर्नलाई पैसा दियोस्, डिभिडेन्ड या क्यास दियोस्, त्यसले चाहिँ मलाई मेरो इन्कम भएन छ भने पनि ब्याज तिर्नलाई सहयोग पुग्छ। र 1 वर्ष 2 वर्ष ब्याज तिर्न सक्यो भने 1 वर्ष 2 वर्षपछि त्यसले त बुलको लय समाउँदै गर्दा 2 गुणा 3 गुणा त्यहाँबाट स्क्रिप्ट बन्छ। मेरो 70% मेरो आफ्नो टार्गेट चाहिँ राम्रा कम्पनीहरू जो बजारमा चाहिँ वार्षिक थारो रहँदैनन्, केही न केही चाहिँ दिन्छन् सर, हो त्यस्ता कम्पनीहरू जो अलि लो क्याप छन् अनि संस्थागत सुशासन छन्, फन्डामेन्टली राम्रा छन्, एउटा लयमा चलिरहेका छन्, त्यस्ता कम्पनीहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्छु। जो 30 छन् त्यो चाहिँ अब अघि पनि भने मैले भलाको टाइपले अब कुनमा सहज हुन्छ, कुनमा ट्रेन्ड आइरहेको छ त्यसरी लाग्छु सर।
भनेपछि अब भनौँ न अहिले त अब बजार बियरिसबाट बुलमा टर्न भयो। अब यो बुल बजारमा कमाउने चाहिँ कसरी हो त? तपाईँको एउटा इन्भेस्टर ट्रेड पनि हो र लङ टर्म इन्भेस्टिङ पनि गर्नुहुन्छ र सर्ट टर्म ट्रेडिङ पनि गर्नुहुन्छ भन्दा तपाईँको त्यो अनुभवले चाहिँ बुल बजारमा कमाउने कसरी हो त?
बुल बजारमा कमाउने मेरो एउटै सजिलो उपाय छ सर। बियर बजारमा तपाईँ चलाखो हुनुपर्छ, बुल बजारमा तपाईँ अल्छी हुनुपर्छ जस्तो लाग्छ सर मेरो आफ्नो स्ट्राटेजी। किनभने बियरिस बजारमा तपाईँले किनेका सेयरहरू खातामा आउँदाखेरि घटिरहेका हुन्छन्, बढ्ने चान्स अलिक कम हुन्छ भने घट्ने चान्स बढी हुन्छ, स्टप लसका कुराहरू हुन्छ, धेरै कुरा हुन्छ, अलिकति चनाखो हुनुपर्छ तपाईँ बेरिसमा। बुल बजारमा तपाईँ अलिक अल्छी भयो भने हुन्छ, किनभने तपाईँले आज किनेको स्क्रिप्ट तपाईँको खातामा आउँदा बढिसकेका हुन्छन्, आज बेच्नुभएका स्क्रिप्टहरू तपाईँले बेच्दै गर्दा अर्कोले कमाइसकेका हुन्छ। त्यसैले तपाईँ बुल बजारमा अलि अल्छी हुनु पऱ्यो, आफ्नो टार्गेट सेटहरू पनि अलिक माथि राख्नु पऱ्यो। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सर, बुल बजारमा चाहिँ तपाईँले किनेका स्क्रिप्टहरू चाहिँ दुनु गाई जस्तो हुनु पऱ्यो, वार्षिक रूपमा त्यसले केही दिनु पऱ्यो। र बुल बजारले बोनसहरू राइटहरू पनि लगभग सजिलै पचाएको देखिन्छ सर, होइन? हामी चाहिँ क्यापिटल गेनलाई मात्रै नाफाको रूपमा हेरिरहेको हुन्छौँ कति इन्भेस्टरले, त्यो हाम्रो एउटा मिस्टेक हो। जस्तै मैले कुनै एउटा राम्रो कम्पनीको सेयर किनेँ भने त्यसले मलाई वार्षिक 12-15% दियो भने बुल बजारमा मैले 12-15% खाँदै गर्दा पर्सि एडजस्ट हुन्छ, एडजस्ट भएको निकोर्सी त त्यही प्राइसमा आइदिन्छ भनेपछि मेरो 12-13% सजिलै पच्यो, होइन? हामी चाहिँ क्यापिटल गेनलाई मात्रै नाफा भन्छौँ। तर बेरिस बजारमा चाहिँ कतिपय कम्पनीहरूको बोनस राइट खानु घातक हुन्छ सर, किन खायो एडजस्ट हुँदै हुँदै तल एउटा लेभलमा आउँछ भने सजिलो भाषामा भन्दा बुल बजारमा अलि अल्छी हुनु पऱ्यो, बेरिस बजारमा चलाको हुनु पऱ्यो सर।
जस्तो अहिले अब 2900 3000 भनौँ न, अब हिजोको भन्यो नेप्से अलिकति घट्यो, उच्च अङ्कले घट्यो, त्यो हेर्दाखेरि चाहिँ अब बजार त बुलिस नै छ, तर एकै दिन यो उच्च अङ्कले चाहिँ केले प्रभाव गर्यो, नाफा बुक गरेको हो कि किन घटेको होला, तपाईँलाई के लाग्छ?
ए यो एउटा एक्सपेक्ट नै थियो सर। यो बजार कस्तो भने जब 22-2300बाट बजार लुइँका लुइँ उमल आयो 100 लगभग मैले आफैले आङ्कलन गरेको थिएँ सर। अबको मलाई एउटा आङ्कलन पनि के लाग्छ अब भविष्य भने अबको बजार भनेको ट्रिपल अङ्कमा बढ्नु र घट्नु स्वाभाविक हुन आउँछ सर। किनभने हिजो 20-30% बढ्नु हो ठुलो बढ्यो, 20-30% बढ्नु ठुलो घट्यो भने घट्यो जस्तो लाग्छ भने अब 100 अङ्क बढ्नु र 100 अङ्क घट्नुमा कुनै तुक हुँदैन, किनभने हाम्रो बजार अलिक फराकिलो पनि भयो र भोल्युम पनि भयो। अब हिजो पनि लगभग 18-20 अर्बको कारोबार हुँदै गर्दा 80 अङ्क घट्नु भने अङ्कमा हेर्दा ठुलो अङ्क हो, यसलाई हामीले स्वीकार्नुपर्छ। तर हिजोको बढाइ 112-13 अङ्क 80-90 अङ्क हप्ता दिन बढ्दै गर्दाखेरि त त्यसलाई पनि त हामीले ध्यान दिनु पऱ्यो। र हिजोको बढाइ घटाइ चाहिँ एकदम स्वाभाविक पनि हो सर। यो करेक्सन एउटा एक्सपेक्ट पनि थियो, बजार लुइँका लुइँ माथि जानु पनि अलि रिस्क थियो। अब करेक्सन आयो, अब नयाँ इन्भेस्टरहरूले अहिले पछिल्लो समय त सर हाम्रै साथी सर्कलहरू कतिले लोन बनाएर लिमिट लिएर बस्नु भएको छ, पैसा हाल्न पाउनु भएको छैन, उहाँहरूको लागि चान्स भयो, उहाँ हामी त सँगै जान पायो नि त। त्यो हिसाबले हिजोको करेक्सन एक्सपेक्ट पनि हो र सर प्लस यसले मार्केटलाई एउटा स्ट्रङ बनाउने प्लेटफर्म पनि हो।
हो, त्यो तलमाथि गर्दै गएन भने त त्यो जसरी माथि जान्छ त्यसै तल गएर झर्छ नि।
झर छ सर एकदमै।
तपाईँको त्यो के भन्छ नि, जसरी अब एकदमै ठुलो दरले घट्यो भने पनि मार्केट त त्यही रूपमा माथि आउँछ होइन? अनि एकदमै त्यो रफ्तारमा गएको गइ गऱ्यो, करेक्सन बिचमा हुँदै भएन भने त फेरि घट्दा त स्वाटै आएको आइगर्छ, तल आएको आइगर्छ नि।
डेफिनेटली। हो हो, एकदमै।
त्यो ठिक हो तपाईँले भन्नुभएको। अनि एउटा अहिले भन्नु, अहिले नाफा बुक गर्ने समय चाहिँ भनौँ न 1800 इन्डेक्समा सेयर किन्नेहरूको लागि त फेरि यो नाफा बुक गर्ने समय पनि त हुनसक्छ नि त, यो 1000 पोइन्ट अङ्क बढ्नु भनेको त होइन।
हो, कतिपय स्क्रिप्टहरू त डबल भइसक्यो, कतिपय नर्मल स्क्रिप्टहरू पनि डबल ट्रिपल, अथवा हाइड्रो नै हेर्ने हो भने नि हिजो 120-22 रुपियाँको हाइड्रो त 240-50 भइसक्यो, डबल त्यहीँ भइसक्यो भनेपछि कतिले त हिजो त्यो किताहरू किन्न पाउनु भएको थियो भने त उहाँहरूले त प्रफिट बुक गर्नु स्वाभाविक हो। किनभने हिजो उहाँहरूलाई त 1800 र 2200को एउटा झल्को छ कि ल है अब बजार कि जे पनि हुनसक्छ, हामी त सेभ हुनुपर्छ भन्ने टार्गेट पनि छ। त्यो हिसाबले त्यसलाई नर्मलै ठान्छु सर म चाहिँ।
अब बियर मार्केटको त्यो धेरै समय भएन नि त, 1.5 महिनामै माथि आयो बजार।
अँ, त्यसको झल्को आइरहेको छ नि त।
अनि त्यो बियर मार्केट बिर्सेकै छैन इन्भेस्टरहरूले।
छैन छैन, जब 3200 3000 क्रस होला।
त्यसको चाहिँ त्यो अब फेरि 1-2 वर्ष बजार बुलिस भएपछि त्यो बियर मार्केट सम्झिँदै सम्झिँदैन, त्यो फुलकै झल्का आउँछ अहिले भोलि।
हो, अनि बुलकै झल्को आउँछ होला फेरि।
त्यही भन्नु, अहिले तपाईँले भन्दा चाहिँ यो नाफा बुक गर्ने कस्तोमा अहिलेको इन्डेक्समा चाहिँ नाफा बुक गर्ने कसले हो त? यो समय हो कि होइन नाफा बुक गर्ने?
अब यस्तो सर, यो स्टक मार्केटमा यो सधैँ विन विन सिचुएसन कसरी हुँदो रहेछ सर भने, अब आफूमा भएको स्क्रिप्टहरू प्रफिटमा बेनिफिट छ भने जहिले पनि नाफा बुक गर्नुपर्छ जस्तो लाग्छ सर। किनभने हामीले भने जस्तो भोकाएको मान्छेले खायो भने जहिले पनि जित्छ भन्छन् सर। त्यस्तै उसले किनभने एक लेभलको क्यास बनाइसकेपछि त्यसबाट आफू अलिकति आफ्नो टार्गेट राखेर टार्गेट मिट भएको छ कि छैन अथवा कति टार्गेटमा जाने भनेर मिट गरिसकेपछि आफ्नो एउटा बेनिफिट त्यसलाई सेभ गर्नु त आफैमा राम्रो पनि हो। किनभने हिजो 21-2200देखि किनेका सेयर झन् 900 1000 पोइन्ट बढ्दा त उसले राम्रो बेनिफिट कमाएको छ नि त। त्यसपछि त्यो पैसा लिएर उसले अलिक समय बस्यो भने त हिजोको करेक्सनमा पर्सिको केही आयो भने फेरि त्यसमा किन्न पाउँछ। यो त आफैमा राम्रो पनि हो नि सर करेक्सनमा त।
अनि अहिले अब भनौँ खरिद गर्न चाहने को लागि चाहिँ खरिद गर्ने समय हो कि होइन त अब?
खै एकदमै सर, म त डेफिनेटली खरिद गर्ने समय त मैले त हिजो पनि किनेँ सर। हिजो घट्दै गर्दा पनि मैले आफूमा भएको पैसाको केही पैसा लगाउँदै गएँ। अब भोलि पर्सि घट्यो भने पनि फेरि किन्दै जान्छु। बुल बजारमा आउने हरेक करेक्सन चाहिँ हाम्रो लागि अपर्च्युनिटी हो सर, र बेरिस बजारमा बढ्ने हरेक अङ्क नै हाम्रो लागि अपर्च्युनिटी हो। किनभने त्यतिखेर हामीले सेल गर्न सक्छौँ भने आज बाई गर्न सक्छौँ। आज हामीले फेरि अहिलेको सिनारी हेर्ने भने टोटल्ली चेन्ज छ सर। मान्छेहरू कतिखेर पैसा लगाउँ भनेर बजारमा वेट गरिरहेको बेला छ अहिले। कतिपय मान्छेहरू अलिकति थोरै करेक्सन आइदियो हुन्थ्यो भन्ने छ, र हामीलाई यो पनि लाग्न सक्छ कि अस्ति 79-80 अङ्क झऱ्यो, फेरि पनि 79-80 अङ्क झर्न सक्ला भन्ने लाग्न सक्छ। त्यो सोच्नु स्वाभाविक पनि हो। तर मेरो आङ्कलन चाहिँ त्यति धेरै बजारले घट्न देला जस्तो पनि मलाई लाग्दैन, किनभने मान्छे छिर्नलाई आतुर भएर बसेका छन्। होला बजारले 100-150 अङ्क करेक्सन खोजेको छ, तर सम्भव त हुन पनि सक्छ, तर नहुने चान्स पनि छ सर।
त्यो 15 करोडको जुन व्यक्तिगत क्याप छ त्यो चाहिँ त्यो पनि हटाइदिनु पर्ने हो नि त केन्द्रीय ब्याङ्कले। भनौँ न लोन लिने मान्छेहरू त इकोनोमीका खेलाडीहरू हुन्, अब लोन गएकै छैन बजारमा अहिले, अझै पनि त्यो क्याप लगाएर बसिराखेको छ केन्द्रीय ब्याङ्क। तब केही कुराकानी भएको छ तपाईँहरूको?
यो विषयमा त हामीले विगत 3 वर्षदेखि राष्ट्र ब्याङ्कमा गएर धरना दिने, नारा लाउने, कराउने र हरेक विरोध सभामा सहभागी भएर हरेक रूपमा ज्ञापन पत्र बुझाउने रूपमा इभन म आफै पनि र हामी सबैजना अग्रसर छौँ। यो त हामीले उतिखेरदेखि नै भन्दै आएको कुरा हो कि यसरी स्टक मार्केट एउटा सेन्सिटिभ ठाउँमा लोनको क्यापहरू लगाउनु हुँदैन यो भनेर हामीले त्यतिखेरदेखि पनि भनेका हो। र कतिपय मान्छेहरूले चाहिँ ठुलालाई गरेको सानालाई राम्रै हो भन्ने कुरा नै आएको थियो। तर जुन खोलामा ठुला माछा नै छैन भने त्यो साना माछा कसरी बस्ने होइन, त्यसको इम्प्याक्ट बल्ल फिल भयो। र अहिले जुन पछिल्लो समय चाहिँ इन्स्टिट्युसनहरूलाई जुन क्याप हटाएको छ, यो चाहिँ राष्ट्र ब्याङ्कले आफैमा हामीले हटाइदियो भन्दा नि ऊ आफैलाई फिल भएर हटाएको जस्तो लाग्छ मलाई। किनभने ब्याङ्कमा लोनको डिमान्ड छैन, लिक्विडिटी एकदमै कम्फर्ट अवस्थामा छ। र अहिले पछिल्लो समय एउटा स्टक मार्केटमा पनि के भने राजनीति घोस्न थाल्यो। त्यो राजनीति घोस्नु आफैमा राम्रो पनि हो। अहिले हरेक पार्टीको तह र तप्कामा के छ भने पुँजी बजार फोरम, पुँजी बजार समिति, उपसमिति भनेर बनाउन थाले, किनभने भोलि भोट ब्याङ्क हो त्यो एउटा। त्यो हिसाबले राष्ट्र ब्याङ्कलाई पनि पछिल्लो समय के हो भने लगानीकर्ताको आग्रहलाई भन्दा नि उनीहरू आफैलाई फिल भयो होला, स्टक मार्केट नचलिकन अन्य सेक्टर चल्दैन। मैले एउटा राम्रो कम्पनीबाट 10,000 प्रफिट गरेँ भने म एउटा फ्यामिलीवाला रेस्टुरेन्टमा खाजा खुवाउन सक्छु, त्यो रेस्टुरेन्टवालाको व्यापार हुन्छ, उसले होलसेलबाट सामान ल्याउन सक्छ। यो त एउटा चक्र त हो सर।
हो।
त्यसैले यो इन्स्टिट्युसनलाई उसले क्याप खोल्यो, यो आफैमा राम्रो हो। किनभने ऊ त बिजनेस गर्न भनेर आएको, उसले त नाफाको 25% ट्याक्स तिर्छ राष्ट्रलाई, र राष्ट्रलाई देशलाई एउटा रेभिन्यू जेनेरेट गर्ने ठाउँ पनि भएको छ। र व्यक्तिगत कुरामा चाहिँ कस्तो हो भने यो गर्नुपर्ने हो, यो पनि हटाउनु पर्ने हो, किनभने उसले सम्पत्ति राखेर ऊ इलिजिबल छ, क्वालिफाइड छ भने उसले लोन पाउनुपर्छ, नत्र उसको एउटा संवैधानिक हनन पनि हुने हो। तर अब यो पनि बी पोजिटिभ, सम्भवतः बिस्तारै केही खुकुलो हुँदै लुज हुँदै जाला। अब एकैचोटि गर्दाखेरि अब स्टक मार्केटमा फेरि एक किसिमको चाहिने भन्दा बढी उत्साह नै आउन सक्छ। त्यसैले मैले चाहिँ यसलाई राम्रैसँग लिएको छु सर। इन्स्टिट्युसन हट्यो, अब पर्सनल पनि केही रूपमा बिस्तारै सहज हुँदै जाला।
त्यही त, अब यो विषयमा धेरै कुरा गरेँ। अब भनौँ न छोटो अवधिमा के किनबेच गर्न चाहिँ अहिले तपाईँको हिजोको त्यो बेरिस मार्केटमा छोटो अवधिमा किनबेच गर्नेहरूले कमाउँथे कि अहिले अब यो बुलिस ट्रेन्ड सुरु भएपछि चाहिँ कमाउँछन् त सर्ट टर्म ट्रेडरहरूले?
अब पक्कै हजुर, पक्कै पनि स्टकमा बुल र बेरिसको फेजभन्दा अब बुलमै इन्भेस्टर अथवा ट्रेडर सबैले कमाउने भए। हिजो बेरिसको फेजमा जताततै नेगेटिभिटी हुने अनि केही स्क्रिप्टहरूमा चल्न सके पनि थोरै टार्गेट राखेर अगाडि बढ्नु पर्थ्यो भने अब बुलको फेजमा त जस्ता स्क्रिप्टहरू पनि बढिरहेका हुन्छन्, टार्गेट पनि माथि माथि हुन्छ, जताततै पोजिटिभिटी हुन्छ, आफूले सेयर बेचिसकेपछि झन् राम्रो न्युज आइदिन्छ। पक्कै पनि बुलमै कमाउँछन् सर इन्भेस्टर या ट्रेडरले त।
अब भनौँ न सर्ट टर्मको त कुरा भएन, एक दिन दुई दिन एक हप्ता हुनसक्छ। लामो अवधिको सेयर लागि सेयर किन्दाखेरि चाहिँ तपाईँ युवा उद्यमी इन्भेस्टरको हिसाबले भन्नु पर्ला, लामो अवधि तपाईँले अरूलाई सुझाव दिँदा अनि आफूले चाहिँ होल्ड गर्दाखेरि तपाईँको लागि लामो अवधि भनेको सेयर होल्ड गर्ने कति समय हो?
यसमा चाहिँ मेरो आफ्नो छुट्टै एउटा स्ट्राटेजी छ सर, र म यो सम्भवतः यो भिडियो हेर्नुहुने सम्पूर्ण यो यङ पिपुल अथवा यी व्यक्तिहरूलाई के पनि भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरा दिमाग लगाउनु पर्छ। दिमाग लगाउँदा चाहिँ कस्तो भने स्टक होस् या हरेक फिल्डमा, मैले स्टकमा कसरी जोड्न खोजेको भने जस्तै हजुरले राम्रो क्वेसन गरिदिनु भयो, कति समयलाई लङ टर्म मान्ने, कस्ता स्क्रिप्ट किन्ने भन्दै गर्दा मेरो स्ट्राटेजी र मैले आफूभन्दा माथि फलो गर्ने व्यक्तिहरूलाई देख्दा चाहिँ तपाईँले यो बुलमा पैसा कमाउनु भयो भने त्यो पैसा राम्रोसँग एक्जिट भएपछि त्यो पैसाहरू चाहिँ राम्रा राम्रा कम्पनीमा प्रमोटरमा लगाउनुहोस् सर। इभन अब बजारमा अलिकति राम्रो जान्ने के बुझेका नाम चलेका व्यक्तिहरूले कम्पनी इस्टाब्लिस गरेर हुन्छन्, हामीहरूले नै गरिरहेको हुन्छौँ होइन सर। त्यस्तामा तपाईँले कति सक्नुहुन्छ, पैसा आफूसँग हुनु नहुनु ठुलो कुरा होइन कि तपाईँले स्टार्ट गर्नु ठुलो कुरा। 1 लाख रुपियाँ होस्, एउटा कम्पनी राम्रो कम्पनीमा प्रमोटर हालिदिनुहोस्, 1000 रुपियाँ किता, 1000 किता हुनसक्छ। त्यो तपाईँले 3 वर्ष लकिङ होला, 1-1.5 वर्ष आइपी आउन लाग्ला, 4 4.5 वर्ष लाग्ला। 3-4 वर्षमा तपाईँले बुलबाट निस्किसकेपछि 2 वर्ष 3 वर्षको कहाली लाग्दो बियरिस पनि त्यसले पचाइदिन्छ। त्यसपछि बुलको 2 वर्षको पिकमा तपाईँले त्यो प्रमोटर सेल गर्न पाउनु भने राम्रो पैसा बनाउनुहुन्छ। त्यसैले मेरो भनाइ चाहिँ कस्तो हो भने चाहिँ तपाईँले थोरै थोरै पैसा केही राम्रा राम्रा कम्पनीहरूमा 4-5वटा कम्पनी, 8-10वटा कम्पनीमा थोरै थोरै पैसा लगाउँदै पनि जानुहोस्। अनि राम्रा राम्रा कम्पनीहरू चाहिँ एउटा बेरिसको तल्लो लेभलमा आएको बेलामा राम्रा जो चाहिँ तपाईँलाई 10-12% दिन सक्छन् डिभिडेन्ड हो, त्यस्ता कम्पनीहरूमा लगाउनु भयो भने चाहिँ हामी जस्तो यङ मान्छेहरू पनि स्टकमा टिक्न सक्छन्, लङ लास्टिङ भयो। हामीहरूमा चाहिँ कस्तो छ भने आज बिहान रोपेर बेलुका फल्नुपर्छ भन्ने सिद्धान्त भयो। त्यो हिसाबले अलिकति हामीमा अलिकति धैर्यता भएन, धैर्यता चाहिन्छ बजारमा। त्यसरी लाग्न सक्यो भने विन विन सिचुएसन हुन्छ सर बजारमा।
भनेपछि अब भनौँ न अहिले तपाईँले सेकेन्डरी मार्केटबाट सेयर किन्नु भयो भने चाहिँ कति समय होल्ड गर्ने त? तपाईँको नाफाको टार्गेट कि तपाईँको टाइमको टार्गेट हो कि कस्तो टार्गेट के हो त?
अहिलेको मैले लगभग मेरो लङ टर्मको लागि मैले सेयर किनिसकेँ सर। मैले योभन्दा अहिले त बुल फेज भयो, योभन्दा 6-8 महिना लगभग झन्डै 1 वर्ष अगाडि नै मैले 1 वर्ष त्यो 8-9 महिना टेन्टेटिभ मैले ठ्याक्कै टाइम बिर्सेँ, मैले लङ टर्मको लागि राख्ने जुन 70% सेयर मैले टन्नै किनेर थुपारिसकेँ सर, थुपारिसकेँ। अब अहिले मैले किन्ने भनेको 1 महिना 2 महिना 6 महिना हप्ता दिन 10 दिनको लागि किन्ने हो सर, जुन चाहिँ म डेली पनि गरिरहेको हुन्छु। जुन मैले त्यो हिजो 6-8 महिना अगाडि किनेका सेयरहरू चाहिँ म अब बुलको पिक अब 1.5 वर्ष 2 वर्ष अथवा 1 वर्ष कति रहला एउटा त्यतिखेर केही आधारहरू खडा होलान्, त्यो बेलामा मात्रै बेच्छु। मेरो कति स्क्रिप्टहरू मैले अघि पनि भने मेरो डबल पनि भइसकेका छन्, अब म ट्रिपल चौबर बनाउनु पनि लाग्छु त्यो स्क्रिप्टहरू। भने मैले इन्भेस्टमेन्टको लागि त सेयर किनि नै सकेँ, अब ट्रेडिङको लागि भनेको चाहिँ day by day correction line सदुपयोग गर्छु, बढेको लाइन सदुपयोग गर्छु सर म।
त्यही त, बजारमा लगानी गर्दाखेरि, सेयर बजारमा लगानी गर्दाखेरि कमाउने सम्भावना कति प्रतिशत हुन्छ, गुमाउने सम्भावना कति प्रतिशत हुन्छ? हामीले अब भनौँ न कमाउने सम्भावनाको कुरा मात्रै गर्दा नयाँ मान्छेहरू चाहिँ लाई भ्रम पर्न सक्छ, किनभने जोखिम पनि अझ बढी हुनसक्छ। किनभने जाने कम्पनी सेलेक्सन राम्रो भएन भने त जोखिम धेरै, कमाउने सम्भावना त गुमाउने सम्भावना धेरै हुन्छ नि त। तपाईँको अनुभवले चाहिँ के भन्छ?
यो चाहिँ मेरो एउटा विशुद्ध फरक धारणा कस्तो छ भने सर, बजारमा कता कता सुनिन्छ कि स्टक मार्केटमा 10%ले कमाउँछन् 90%ले गुमाउँछन् भन्ने छन्, तर यसमा म बिल्कुल सहमत छुइनँ सर। बजारमा सबैले कमाउँछन् सर। किन कमाउँछन् भने एउटा न्युजतिर पनि आइरहेको हुन्छन्, 20-30 वर्ष अगाडि नबिल ब्याङ्कमा 10 किता सेयर हुनेले आज करोडपति भयो भन्ने कुराहरू नै आउँछन्। अब बजारले त तपाईँलाई कमाउन दिइरहेको हुन्छ, मेन तपाईँमा मात्रै डिपेन्ड रहन्छ, ममा डिपेन्ड रहन्छ नि त। अब नोबेल ब्याङ्कको सेयर मैले त्यतिखेर आइपी पर्ने बित्तिकै 6 महिना बेचे भए त मलाई कमाइदिँदैन थियो, 30 वर्ष होल्ड गर्नेलाई त करोडपति बनाइदियो नि त। अनि हामी चाहिँ नेपालीहरूको प्रब्लम कस्तो छ सर भने हामी फुर्सदिला छौँ, दोष अरूलाई लाउँछौँ, गाली अरूलाई गर्छौँ नि त, कहिले पनि आफूलाई फर्केर हेर्दैनौँ। स्टकमा होस् र हरेक फिल्डमा होस् होइन सर। जस्तै मैले किनेको स्क्रिप्टहरू कस्तो छ के छ, जस्तै सरले भने जस्तो पुँजी बजार एकदमै रिस्क क्षेत्र हो सर, यो वर्ल्ड वाइड रूपमै एकदमै अब धेरै फ्लक्चुएसन हुने ठाउँ हो, एकदमै रिस्क क्षेत्र। अब मैले एउटा सानो कफी पसल खोल्दै गर्दा त घरपेटी कस्तो छ, भाडा कस्तो जान्छ, कति लगानी गर्न सक्छु, ग्राहक आउँछन् कि आउँदैनन्, मेरो घरमा सल्लाह भयो कि भएन, इभन म 20वटा पोइन्टमा 20चोटि बसेर सल्लाह गर्छु भने स्टकमा मैले कसको कम्पनी हो, के हो, कहाँ कसरी चल्छ, म नयाँ ठाउँमा त मैले त 20चोटि लगानी गर्नु के अरे स्टडी गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यसरी लगानी गर्नुपर्ने ठाउँमा हामी कसैले रिकमेन्ड गरेको आधारमा फ्याट लगानी गरिदिन्छौँ, अनि भोलि त्यहाँ आफूले भने जस्तो भइदिँदैन, नभएपछि हामी गाली स्टकलाई गर्छौँ। गाली स्टकलाई कहिले पनि नगरौँ, गाली आफूलाई गरौँ।